सजाउँछ श्रमले परिवेश, बनाउँछ देश। कलमले मात्र बन्दैन देश, औजार।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी
कुखुरा फार्महरू हजुर यहाँ ब्रिफिङ भइरहेछ नि।
यो पटनालीमा छौँ दर्शक महानुभाव। अब भने चाहिँ निकै वर हामी आइपुगेका छौँ दर्शक महानुभाव। ल,
कहाँ कहाँदेखि मान्छे आएर श्रम गरिरहन्छ, आर्थिक सहयोग गरिरहन्छ। हामी फिजिकल्ली 1 घन्टा 2 घन्टा खट्नु के हुन्छ, खेर जान्छ र जाँदैन नि त। तपाईँ हामी सबैजना एकबद्ध भएर यस्तो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि हामी सबैजनाले गरौँ पनि, तपाईँ हामी सब जसरी जुटिरहेको छौँ त्यसरी जुट्नुपर्छ भन्ने लाग्छ। आम नागरिक, आम नागरिक। हस्, धन्यवाद। राजेश सर के छ?
तातेर आएको सर, जोस अलिकति सेलाएको छैन घुम्दा घुम्दा।
अहिले त गाडीमा आएको नि, हिँडेर आएको छैन कि, जोस त्यस्तो भएको छैन होला। अब हिजो बेलुका हाम्रो नाम्लो फिल्मको प्रमोसनमा त्यहाँ उपस्थित भयौँ, त्यहाँ पनि मान्छे यतिकै थियो, श्रममा पनि यतिकै छ। मेयर साहबले त्यहीँबाट आह्वान गर्नुभएको श्रमदाताहरू थुप्रो आउनु भएको छ, खुसी लाग्छ। अघि त मान्छे कम्ती होला भने त यहाँ त मान्छे त बगरै भइरहेछ।
मान्छे निकै रह्यो जङ्गलबाट क्या।
हो ल, हस्।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो पटनालीमा आइपुगेका छौँ। यो ऐतिहासिक श्रमदाताको यति बेला भेला हामी यहाँ देखिरहेका छौँ दर्शकवृन्द। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो पटनालीमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ नि आज पटनालीमा आजको व्यापक रूपमा चाहिँ श्रमदान हुँदैछ। त्यसको निमित्त श्रम गर्नको लागि चाहिँ यति बेला यति धेरै श्रमदाताहरूको यो उपस्थिति छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बगरको ढुङ्गा जस्तो देखिरहेको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यी श्रमदाताको यो जनसागर र यही जनसागरले चाहिँ यति बेला यो पाइपलाई चाहिँ नि आजको दिनमा चाहिँ यसरी ठाडै उकालो लिएर जानुपर्ने स्थिति छ। सदा चाहिँ आज अलिकति निकै नै एनर्जी खपत गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ खाजाहरूको व्यवस्था पनि यहाँ गरिएको छ। यहीँ नै ब्रिफिङको लागि चाहिँ नै यति बेला मेयर साहब आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी छ र यहाँ सबैजना रेडी भइसक्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो पटनालीमा छौँ र मेयर साहबको उपस्थिति पनि यति बेला यहाँ यति बेला भइसकेको छ।
ल आइसक्यो, उपस्थित भइसक्यो।
ल यता अगाडि उता गइदिनुहोस्, यता उतै गइदिनुहोस्, पछाडि जानु उता, म मात्रै यता गइदिनु है।
पछाडिको मान्छेहरू हुँदैन त, ब्यानर नछल्नु है,
तपाईँहरू जानुहोस् भाइ, चन्द्र भाइ, तपाईँ उता लगेर जानुहोस्। फेस टु फेस भएर कुरा गरौँ,
ब्यानर नछल्नु,
फेस टु फेस भएर कुरा गरौँ है। ल यसलाई यता ल्याउनु, यसलाई यता ल्याउनु ल है।
ब्यानर नछेकियोस् है।
तपाईँ आइपुग्यो? ए आएको रहेछ। ल मेरो क्यामेरा पर्सन कता छ? के अरे ल के अरे।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला आज झनै व्यापक रूपमा चाहिँ नि श्रमदाताहरूको सहभागिता मैले देखिरहेको छु।
ल, सबैजनालाई हार्दिक नमस्कार छ। आज सोमबार 2081 सालको फागुन महिनाको चाहिँ 17 गते हामी श्रमदानमा आएका छौँ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध, एकछिन मलाई ध्यान दिएर सुन्नु होला है। थोरै म सेफ्टी ब्रिफिङ दिन्छु। अन्त त्यस्तो नयाँ नौलो ठुलो त्यस्तो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासखुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्न नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ अहिले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो, त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नको लागि आउनुहुने सम्पूर्ण जागरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कतै हुन त छोरी मान्छे पनि कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएका छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नु होला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो, सुयु तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटीले जे होस् एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो भिरहरू हामीले चिचोलेर आइसक्यौँ। ध्यान दिनुहोस् है, फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि उता जाम भयो भने यहाँ गफ गर्दै नबसिरहनु होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेरेर जानुपर्छ।
त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिर अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने। यो चिज खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दा पाइप समाएर जान अलिक सहज लाग्ने, त्यसै अप्ठ्यारो लुगा लगाएर नहुने। दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानु, फेरि सबैले पानी मात्रै नलानु है, पानी मात्रै लगेर भने माथि पानी खाइ चाहिन्छ, पाइप चाहिँ यहीँ लडिरहेको। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिँ ऊ पनि हो है, ल जाउँ न त भनेर गयो अनि ऊ त्यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किनु पाइँदैन होइन। फेरि एकचोटि भने ल यो चिज चाहिँ धेरै त्यसो गरेको पाइयो कि यहाँ श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि ऊ त्यहाँ माथि गएपछि सास बढ्यो अब होइन, त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7 जनाले लगाएको 4 जना चाहिँ फर्केर जाने, 3 जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यसो देखेका छौँ। त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ नि कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सबैलाई यही कुराहरू राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गा चाहिँ लडाउनु पाइँदैन है, ढुङ्गा लडाउनु पाइँदैन, एकदम होसले हिँड्ने। ढुङ्गा लड्यो भने चाहिँ तलबाट आउँदै मान्छेलाई लाग्न सक्छ। त्यसो भएको कारण ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ, तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भरे हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्ने हो। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ, अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ, दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारेको काँडाहरू पनि छ, यसो चाहिँ नि कहीँ कतै यसो कोतार्यो ओऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिँ नि के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ, गाउनै पर्छ, गीत नगाई त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सबैजनाले एकचोटि घाँटी सफा गर्नु त आहा गरेर लाज लागिरहेको होला, पछाडि लाज लागिरहेको होला। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत आउँदा गाउन ल गाउँ।
सबैजना नलगाइकन हात उठाउनु होला।
देशका लागि देशको गीत गाउन लागिरहेको
सेवा श्रम गर्न आएपछि त यत्तिको चाहिँ फन्किन आउनुपर्छ, यत्तिको हुनु पनि पर्छ।
उहाँहरू चाहिँ सिक्किमबाट आएको है उहाँहरू।
नलजाइकन, नहिचकिचाइकन यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हो श्रमदाता, हेर्दिनँ म अरूको आश, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म। स्वाभिमान नेपाल। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, म कसको आशा हेर्नु, म हो श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात, एकचोटि भन्नु, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ यो पैसा। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्न त आज हामी अबेला पनि भइसकेको छ, त्यसले गर्दा धेरै कुरा म गर्न चाहन्न। म अन्त्यमा ब्यानर सहित आउनुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु जन जागृति समाज धरान 13बाट आउनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद छ। सम्पूर्ण समाज धरान 13 श्रमदान कार्यक्रमहरू लेख्नु भएको छ, धन्यवाद। 13 नम्बरमा समिति
भट्टाले मैले देखिरहेको छ। हार्दिक धन्यवाद छ। धरान दक्षिण हस्पिटलको धेरै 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 धन्यवाद छ। नगर उद्योग समाज धरान 11लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धरान चाहिँ निर्माणमा हाम्रो सहभागिता भन्ने नाराका साथ र विद्या टोल विकास संस्था सिर्जना भन्दै आउनु भएको छ। धन्यवाद दिन चाहन्छु। मङ्गलबारे टोल विकास संस्था धरान 11लाई धन्यवाद छ। सामुदायिक टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। श्री सगरमाथा टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत छिमेकी बागतोङ परिवार इटारी उपमहानगरपालिकाबाट पनि आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई हार्दिक धन्यवाद छ। खैरेनी टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्रामीण बनाइ पनि आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद छ। हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र यहाँहरूले मलाई देखिराख्नु भएकोलाई फोहोर लुगा किन लगाएको भनेर होइन, यो मेरो प्रतिबद्धता हो। यो दोस्रो पाइप हामी किनेर पानी पुगेपछि मात्रै यो मैले कपडा धुने हो है। राम्रो छ, स्वागत छ। यसमा जुम्ला परोस् कि उरुस परोस् भनेर छैन। जुन दिन दोस्रो पाइपबाट कोठाको पानी धरानमा पुग्छ त्यो दिन मात्रै मैले धुने हो। अर्को सन्तानले बोलेपछि सक्यो, ज्यान जान्छ, बोल्नु सकिँदैन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। खाजा खाउँ, पुरानो साथीहरूले चाहिँ बाङ्गोहरू पनि सघाउनु होला, त्यो भन्न चाहन्छु। Thank you so much. Thank you.
Hello, इटहरीबाट आउनुभएको हाम्रो आइदिनु होला। मेयर साहबलाई केही उपहार गर्नु भएको छ गैँती बेलुका। आइहाल्नु न छिटो। इटहरीबाट आउने यो किराँत छिमेकी बाटो यता गरिदिनु होला। यो गैँती बेलुका दिनु, गैँती बेलुका दिनु तपाईँले। यो दिनु, के अरे गैँती बेलुका दिनु। यो सोलुखुम्बु र भोजपुर आउनुभएको साथीहरू पनि यता आइदिनु। ल, सोलुखुम्बु र भोजपुर आउनुभएको साथीहरू कहाँ हुनुहुन्छ? सोलुखुम्बु र भोजपुर आउने साथी मेरो साथी भेटिहाल्नु। मेरो साथी जङ्गल पछि तपाईँ भेट्न यो भेटिहाल्नु छिटो। सोलुखुम्बु भोजपुर लिन दाइ खै पनि अघि रेडी गर्नुपर्छ साथीहरू, दुवैले रेडी हुनुपर्छ।
माकुमजीहरूले कतिजना उता जाने, कति एकैचोटि यही लगेर जाने, यहाँ उफ्रियो भने उता जानुपर्छ। दुई ठाउँमा छ पाइप हाम्रो।
सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहबको फाइनल ब्रिफिङ सकिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला यो अत्यन्तै ठुलो पाइप यहाँ राखिएको छ दर्शक महानुभाव। यो पाइपलाई चाहिँ अब भने चाहिँ यहाँबाट हामी डोरीको सहायताबाट चाहिँ यो चिजलाई चाहिँ सिधै उकालो लिएर जानेछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल, एउटा मेला लागिराखेको छ, श्रम मेला।